सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्।
हालेलुया।
सम्पूर्ण मण्डली परिवारहरू मैले मान सम्मान गर्नुपर्ने बुवा आमा साथै दाजुभाइ दिदीबहिनीहरूमा न्यानो न्यानो अभिवादन। जय मसीह।
जय मसीह।
म तपाईँहरूको माझमा फेरि पनि आज परमेश्वरको जीवित वचनलाई लिएर आएकी छु। अनि परमेश्वरले फेरि यो समय अनि यो मौका र अवसर दिनुभयो। अनि जति पनि देश विदेशमा छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अभिवादन टक्राउन चाहन्छु है। र म आज तपाईँहरूको माझमा आज परमेश्वरको वचन म लुकाको पुस्तकबाट लिएर आएको छु। अनि लुका 14 अध्यायको 25 पदबाट म तपाईँहरूलाई आज केही कुरा गर्न चाहन्छु। अनि एउटा ख्रीष्टका चेलाहरूले चाहिँ चुकाउनु पर्ने मूल्यको विषयमा है परमेश्वरको वचनमा यहाँनिर चाहिँ लुकाले लेखेको कुराहरू छ है। अनि चेलाले चाहिँ कस्तो खालको मूल्य चुकाउनु पर्छ भनेर परमेश्वरको वचनले यहाँनिर लेखेको छ। अनि यदि साँचो चेला हो भनेदेखि चाहिँ उसले चाहिँ हरेक समय हरेक घडी मूल्य चुकाउन तयार हुनुपर्ने विषयमा परमेश्वरको वचनमा यहाँनिर लेखेको छ। म तपाईँहरूलाई पढेर सुनाउनेछु। म तपाईँहरूलाई 25 देखि लगेर 27 पदसम्म पढ्नेछु है। लुका 14 अध्यायको 25 पददेखि लगेर 27 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखेको छ, मानिसहरूको ठुलो भिड उहाँका साथ जाँदै थियो र उहाँ फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बाबु आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि प्रभु येशू ख्रीष्टले चाहिँ एकदमै सुसमाचार प्रचार गर्नुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्ट पनि एउटा चेलाको चाहिँ नमुना हुनुहुन्थ्यो। अनि संसारमा आएर चाहिँ प्रभु येशू ख्रीष्टले सुसमाचार सुनाउँदै गरेको बेलामा चाहिँ यहाँनिर उहाँको पछि चाहिँ एकदमै ठुलो भिड उहाँको साथमा है जाँदै थियो। अनि ती चेलाहरू है 12जना चेलाहरू पनि उहाँको साथमा थिए। अनि प्रभु येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भने उहाँलाई पछ्याउने चाहिँ एकदमै धेरै प्रकारका मानिसहरू थिए। अनि एक दुईजना होइन, त्यहाँनिर ठुलो भिड लागेर उहाँलाई पछि लागिरहेको थियो। तर त्यो ठुलो भिडमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ कोही चाहिँ प्रभु येशू ख्रीष्टले के गर्नुहुँदो रहेछ भनेर उहाँले गरेको काम हेर्नको लागि, कोही चाहिँ होइन अब त्यो भिडमा है सँगसँगै अरू पनि हिँड्दाखेरि हिँडौँ न त भनेर होइन कतिजना मानिसहरू चाहिँ होइन प्रभु येशू ख्रीष्टले चाहिँ कसैलाई पनि भोकै प्यासै पठाउनु हुन्न थियो होइन। कतिजना चाहिँ खानको लागि पनि उनीहरू पछाडि लागिराखेका थिए। तब प्रभु येशू ख्रीष्टले चाहिँ ती सबै चेलाहरू आफ्नो पछि पछि आइराख्दाखेरि चाहिँ उहाँले यस्तो खालको कुराहरू उनीहरूको हृदयको कुराहरू उहाँले बुझ्नुभयो। अनि उहाँले चाहिँ फर्केर तिनीहरूलाई चाहिँ भन्नुभयो। जब उनीहरूको पछि पछि चाहिँ प्रभु येशू ख्रीष्टको पछि पछि चाहिँ चेलाहरूको भिड जाँदै थियो, धेरै ठुलो समूहहरू भिड थियो होइन। कतिजना चाहिँ भन्दै थियो होला, म एउटा असल मान्छे हुँ, म असल चेला हुँ अथवा असल विश्वासी हुँ, म असल प्रकारले म तपाईँलाई पछ्याउँदैछु पनि भनेको थियो होला। अनि त्यति बेलामा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ तिनीहरूतिर फर्किनु भयो भनेको छ। अनि प्रभु येशू ख्रीष्ट जब उनीहरूतिर फर्किनु भयो, उनीहरूको इच्छा उनीहरूको चाहना बुझेर चाहिँ उहाँले यति प्रकारको कुराहरू भन्नुभएको छ कि यदि कोही म कहाँ आउँछ र आफ्ना बाबु आमा पत्नी छोरा छोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो चाहिँ मेरो चेला हुन सक्दैन। मलाई पछ्याउने अनि मेरो चेला हुने व्यक्तिले चाहिँ है म पछि आउँछ है म कहाँ आउने इच्छा गर्दछ भने चाहिँ त्यसले चाहिँ आफ्नो सबै कुराहरूलाई चाहिँ इन्कार गर्नुपर्छ। आफ्नो बाबु आमालाई, आफ्नो दाजुभाइलाई, आफ्नो पत्नीलाई, सबै कुराहरूलाई चाहिँ एकदमै त्यागेर त्यो चाहिँ मेरो पछाडि लाग्न सक्दैन। अथवा त्यति मात्रै नभएर आफ्नो क्रुस आफै बोकेर आफूलाई इन्कार गर्दैन, त्यो चाहिँ मेरो असल चेला बन्न सक्दैन है। प्रभु येशू ख्रीष्टले चाहिँ यसरी भन्नुभयो। अनि चेलाहरू बन्नको लागि चाहिँ धेरै मूल्यहरू चुकाउनु पर्छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू है, मूल्य चुकाउनु पर्छ हैन। त्यो मूल्य चुकाउन सक्छौँ कि सक्दैन त हैन? यदि मूल्य चुकाउन सक्दैन भने चाहिँ साँचो चेला बन्न सक्दैन। विश्वासी मात्रै बनेर हिँड्छ त्यो मान्छे चाहिँ, जहिले पनि विश्वासी, अस्तिको दिन पनि विश्वासी थियो, हिजो पनि विश्वासी, आज पनि विश्वासी, अनि भोलि पनि विश्वासी।
प्रभु येशू ख्रीष्टलाई अब विश्वासी होइन, तर उहाँले चाहिँ एउटा असल चेला खोज्दै हुनुहुन्छ, जुन चेलाले चाहिँ चुकाउनु पर्ने मूल्यको चाहिँ अर्थ बुझोस् है। आज प्रभु येशू ख्रीष्टले चाहिँ त्यस्तो मान्छेलाई खोज्दै हुनुहुन्छ कि को तयारी छ त? प्रभु येशू ख्रीष्टले त्यो भन्दै गर्दा त्यो भिडको बिचमा है, त्यो शब्द चाहिँ आज तपाईँ र मलाई पनि हो हैन। आज तपाईँ र म कस्तो खालको जीवन जिरहेका थियौँ? के हामी योभन्दा 10 वर्ष पहिला पनि हामी विश्वासी नै भएर बसिरहेका थियौँ? अनि हिजो पनि विश्वासी नै भएर बसिरहेका थियौँ, अनि आज पनि विश्वासी नै भएर बसेका छौँ। तपाईँ र म चाहिँ कुनै मूल्य चुकाउन सक्दैनौँ भने चाहिँ, अनि तपाईँ र म कुनै मूल्य चुकाउन चाहँदैनौँ भने चाहिँ तपाईँ र म पनि उहाँले चाहेको जस्तो चेला चाहिँ बन्न सक्दैनौँ है। प्रभु येशू ख्रीष्टलाई अब चाहिएको चाहिँ विश्वासी होइन, अब चाहिएको चाहिँ उहाँलाई चाहिँ एउटा असल चेला जसले चाहिँ मूल्य चुकाउन चाहन्छ, जसले चाहिँ मूल्य चुकाउन सक्छ, त्यस्तो चेला परमप्रभु परमेश्वरले चाहिँ खोज्दै हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ त्यो मूल्य चुकाउन तयार छौँ कि छैनौँ? गाह्रो छ परमेश्वरमा जीवन जिउनको लागि नि है। अनन्त जीवन राखिएको छ। प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उद्धार दिनुभयो, मुक्ति दिनुभयो, पापबाट क्षमा दिनुभयो हैन। हामीले विश्वास गऱ्यौँ, प्रभु येशू ख्रीष्टको नाउँमा हामीले बप्तिस्मा लियौँ, त्यतिले काफी छैन। अब तपाईँ र मेरो चाहिँ मूल्य चुकाउने समयहरू आएको छ है। अनि यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दै गर्दाखेरि चाहिँ है, यो पनि भन्न खोजेको होइन आमालाई मान्दै नमान्नु, बाबुहरूलाई मान्दै नमान्नु, श्रीमतीलाई वास्तै नगर्नु, श्रीमानलाई पनि वास्तै नगर्नु, आफ्नो छोराछोरीलाई चाहिँ वास्तै नगर्नु भन्न खोजेको होइन। तर भन्न खोजेको कुरा चाहिँ के भने परमेश्वरलाई दिने भन्दा प्राथमिकता बढी आफ्नो दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई दिन्छ भने चाहिँ परमेश्वरको महिमा त्यहाँनिर भइरहेको हुँदैन। परमेश्वरले चाहिँ नि जहिले दिन दिनादिन उहाँको महिमा खोजिराख्नु भएको छ है। परमेश्वरले चाहिँ तपाईँ र मलाई छान्नु र चुन्नुको उद्देश्य चाहिँ यो हो कि उहाँले चाहिँ एउटा असल चेला निर्माण होस्, एउटा असल बनेर जाओस् भनेर चाहिँ परमेश्वरले चाहिँ यो चाहनुहुन्छ। अनि त्यस्तै उदाहरण भन्नु पर्दाखेरि चाहिँ आफ्नो क्रुस आफै बोकेर हिँडोस्। प्रभु येशू ख्रीष्टले पनि आफ्नो क्रुस आफै बोकेर कलवारी क्रुससम्म उहाँ जानुभएको थियो, गलगथासम्म जानुभएको थियो। आफूलाई टाँगिने क्रुस चाहिँ आफै बोकेर है। उहाँमा धेरै निन्दा आयो, गिल्ला सहनु पर्यो, उहाँले थुकाइ कुटाइ सहनु पर्यो। आखिर उहाँले नराम्रो काम चाहिँ के गरेको थियो? प्रभु येशू ख्रीष्टले चाहिँ उदाहरण चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ, एउटा असल चेलाको नमुना चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले चाहिँ रोगीलाई चङ्गाइ गर्नुभयो, मृतकहरूलाई पनि जीवन दिनुभयो है। उहाँले चाहिँ हरेक मानिसलाई पापबाट छुटकारा दिनुभयो। त्यसको परिणाम चाहिँ के पाउनुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ निन्दा सहनु पर्यो, उहाँ चाहिँ क्रुसमा टाँगिनु पर्यो, मर्नु पर्यो है। अनि आफू चढ्ने क्रुस चाहिँ आफै बोकेर जाँदाखेरि चाहिँ त्यो अवस्थाको पीडा चाहिँ उहाँलाई थाहा छ। अनि त्यो क्रुस चाहिँ है सजिलो छैन, त्यो क्रुस चाहिँ इज्जतदार क्रुस होइन, त्यो क्रुस चाहिँ हरेक मानिसले देख्दाखेरि चाहिँ एउटा घृणित कुरा हो हैन। त्यहाँनिर चाहिँ चोरहरू हैन, नराम्रो कामहरू टाँगिने ठाउँ हो हैन। आज प्रभु येशू ख्रीष्टले चाहिँ असल चेलाको नमुना चाहिँ त्यो क्रुसलाई बोकेर चाहिँ खप्परे भन्ने डाँडासम्म जानको लागि चाहिँ उहाँले चाहिँ रेडी हुनुभयो। उहाँले आफ्नो मूल्य चुकाउनु भयो। किन भन्दाखेरि चाहिँ परमेश्वरले उहाँलाई दिएको एउटा आदेशलाई उहाँले पुरा गर्नुभयो। अनि उहाँ चाहिँ एउटा असल गुण भएको है, असल व्यक्ति हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्ट। उहाँले चाहिँ कहिले पनि छलकपट गर्नु भएन, उहाँले कहिले बहाना गर्नु भएन, कहिले पनि प्रभु येशू ख्रीष्टले चाहिँ आफूमा आइपरेको जिम्मेवारीलाई नै पुरा गर्दै जानुभयो। अनि उहाँले यही भन्नुहुन्छ कि यदि म कहाँ आउँछ र आफ्ना बुबा आमा पत्नी छोराछोरी र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने चाहिँ त्यो मेरो चेला हुन सक्दैन भनेको छ। अनि दाजुभाइ दिदीबहिनी हैन, आफ्नो आमा बुवा पत्नी भनेको त है एउटा भनौँ न कोही दिन टाढा कोही दिन नजिक हुँदै पनि हैन बस्नु सकिन्छ। एउटा मान्छेको काम पर्यो भनेदेखि चाहिँ पत्नीसँग केही समय बाहिर जानु सक्छ है। तर परमेश्वरको वचनले के भन्दछ भने नि आफ्नो प्राणलाई समेत तुच्छ ठान्नुपर्ने कुराहरू, आफूलाई पनि म केही होइन हैन, म चाहिँ केही पनि होइन, म चाहिँ एउटा के हो त, एउटा धुलोको कण मात्रै हो हैन। प्रभु येशू ख्रीष्टले नि म चाहिँ केही पनि होइन, उहाँले आफूलाई केही जस्तो ठान्नु भएन, उहाँमा आउने दुःख कष्ट कठिनाई वेदनाहरूलाई केही जस्तो ठान्नु भएन। अनि उहाँले त्यही शिक्षा सिकाउनु भयो ताकि आफ्नो प्राणलाई चाहिँ तुच्छ ठानोस्। तुच्छ भनेको चाहिँ यस्तो चिज हो कि म चाहिँ केही मूल्यको होइन परमेश्वरको अगाडि हैन। तर र मैले चाहिँ आज कस्तो के मूल्य चुकाएका छौँ? प्रश्न छ तपाईँ र मलाई परमेश्वरको निम्ति। जति बेला पनि तपाईँ र म चाहिँ यस्तो खालको कुराहरू सोचिराखेको हुन्छौँ, मेरो जीवनमा दुःखै मात्रै आयो, कष्टै मात्रै आयो, सानो सानो पीडाहरूलाई हामीले नि लिएर परमेश्वरको अगाडि गएर गनगन गरिराखेका हुन्छौँ। यदि तपाईँ र म यो काम गर्दैछौँ भने नि कहिले पनि तपाईँ र म चाहिँ साँचो चेला बन्न सक्दैनौँ। अबको यो समयमा, अबको यो घडीमा, यो अवस्थामा हामीलाई परमेश्वरले चाहिँ एउटा साँचो चेला भएको चाहनुहुन्छ, मूल्य चुकाउने चेला भएको हुनुपर्छ है। हामी चाहिँ परमेश्वरले चाहिँ यो चाहनुहुन्छ। अनि यो भन्दै गर्दा मण्डलीको अगुवा मात्रै चेला होइन, पास्टर मात्रै चेला होइन है, मण्डलीको एउटा जिम्मेवारी व्यक्ति मात्रै चेला होइन, तपाईँ हामी सबै नै चेलाहरू हो उहाँको अगाडि चाहिँ। किनभने उहाँमा मूल्य चुकाउनु र सबै कुरालाई इन्कार गर्नु, आफ्नो प्राणलाई सम्म चाहिँ तुच्छ ठानेर उहाँको पछि लाग्नु, यो चाहिँ हो उहाँको साँचो चेला बन्नु। अनि आज तपाईँ र म के सोच्दैछौँ है, म त विश्वासी मात्रै हो होइन, चेला भनेको त अगुवा होला, चेला भनेको त मण्डलीको जिम्मेवारी व्यक्ति मात्रै होला भनेर हामी बस्दैछौँ भनेदेखि चाहिँ नि होसियार। किनभने परमेश्वरले भन्नुभयो कि होइन, जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुन कहिले पनि सक्दैन भनेको छ होइन। जसले भन्नाले को को पर्छ त? जसले, जसको अर्थ चाहिँ को हो त होइन?
सबै।
सबै पर्छौँ जसको भन्नाले। अनि आज तपाईँ र मैले चाहिँ कस्तो खालको परमेश्वरमा मूल्य चुकाइराखेका छौँ होइन? कतिचोटि चाहिँ हामी परमेश्वरमा फाइदाको कुराहरू मात्रै हेरिराखेका हुन्छौँ। हामी यदि समय भ्याए अनि पाएसम्म हामीले मण्डली जाँदाखेरि हाम्रो यति भारी कुरा हुन्छ कि परमेश्वरमा निवेदन राख्नको लागि मात्रै हामी कतिचोटि गइराखेका हुन्छौँ है। परमेश्वरमा जाने बित्तिकै हाम्रो यति साह्रो बोझहरू हुन्छ, यति धेरै कुराहरू हुन्छ। परमेश्वरलाई चाहिँ हामीले यो पनि गरिदिनुहोस्, त्यो पनि गरिदिनुहोस्, यहाँ पनि बिग्रियो, त्यहाँ पनि बिग्रियो, मेरो यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, किन कतिचोटि त हामीले प्रश्न गर्छौँ। तर तपाईँ र मैले यो सोचेका छौँ, परमेश्वर यति ठुलो बलिदान गर्नुभयो तपाईँले होइन, यति साह्रो स्वर्गको वैभवलाई उहाँले केही जस्तो नठानिकन आएर है मानिसको रूप लिएर उहाँ साधारण कमारको जस्तो रूप धारण गरेर एउटा मानिस जातिको पाप बोक्नको लागि चाहिँ एउटा साँचो चेलाको नमुना उहाँले उदाहरण छोड्नु भएको छ होइन। त्यसरी नै आज तपाईँको निम्ति मैले चाहिँ मूल्य चुकाउन तयार छु प्रभु भनेर के हामीले भनेका छौँ अहिलेसम्म? कसैको मुखबाट निस्केको छ अहिलेसम्म है? अहिलेसम्म तपाईँ र मैले कस्तो खालको मूल्यहरू चुकाएका छौँ है? हामी फास्टिङ बस्नु पर्यो भनेदेखि चाहिँ हामी एकदमै हामीलाई बहाना हुन्छ, ग्यास्ट्रिक हुन्छ, म बस्न सक्दिनँ, म गर्न सक्दिनँ होला। पहिला चाहिँ हामी चाहिँ के गर्छौँ, हारको जीवन जिउँछौँ। जब परमेश्वरले कतिचोटि तपाईँ र मलाई आवाज पनि दिनुहुन्छ, त्यति बेलामा परमेश्वरले भनेको कामहरू गर्दैन भने नि हामी हार्छौँ। हामी मात्रै होइन, हाम्रो मण्डली पनि हार्छ। मण्डलीमा जति छ नि सबैले हार्छ होइन। अनि परमेश्वरले चाहिँ यो भन्नुहुन्छ कि आफ्नो क्रुस आफै बोक्ने मात्रै मेरो योग्यको चेला बन्छ, दुःख उठाउने मात्रै है, हरेक कष्टलाई सामना गर्ने व्यक्ति मात्रै, हरेक कष्ट र कठिनाइ हुँदै गर्दा पनि परमेश्वरलाई खोज्ने व्यक्ति मात्रै, जस्तो सुकै परिस्थितिमा परमेश्वरको अगाडि जाने व्यक्ति मात्रै मेरो योग्यको हुन्छ। आमेन। अनि प्रभु येशू ख्रीष्टले चाहिँ नि एकदमै एउटा कथामा है एउटा कुराहरू भनेको छ। जब हामी 14:16 पढ्दै जाँदाखेरि यहाँ पाउँछौँ है, जब 14:16 हामीले हेर्दाखेरि यहाँ पाउँछौँ, तर उहाँले त्यसलाई भन्नुभयो, कुनै एकजना मानिसले चाहिँ बेलुकीको एउटा विराट भोजको तयारी गर्यो र धेरैलाई निम्तो दियो। उसले आफ्ना नोकरहरूलाई भोज खाने बेलामा निम्तारूहरूलाई यसो भन्न पठायो, आउनुहोस्, अब सब थोक तयार छ। तर तिनीहरूले सबैले समान रूपले चाहिँ एकनासको बहाना बनाए है, बहाना बनाउन लागे। पहिले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु है, मलाई माफी होस्। अनि अर्कोले पनि त्यस्तै भनेर भन्यो। अनि अर्कोले भन्छ, मैले चाहिँ 5 हल गोरु किनेको छु, ती गोरु हेर्न जानुपर्छ। अर्कोले पनि के भन्यो भन्दाखेरि चाहिँ मैले चाहिँ है भर्खर बिहा गरेको छु, मेरो चाहिँ श्रीमती छ, हैन, मेरो श्रीमती छोडेर चाहिँ म त्यो भोजमा जान तयार छुइनँ। अनि त्यो कुराहरू जब एकजना मालिकले चाहिँ भोज तयार गरेको थियो, त्यो पनि भोज पनि यस्तो भोज कि विराट भोज, अनि त्यो भोज खानको लागि चाहिँ असल असल व्यक्तिहरूलाई चाहिँ निम्ता गर्न नोकरहरूलाई पठाउनु भयो। अनि जब ती नोकरहरू जान्छन् अनि नोकरहरूले चाहिँ सबैले निम्ता गर्दाखेरि चाहिँ एकाएक बहाना बनाएको छ। कसैले भन्यो मैले चाहिँ एउटा सानो खेत किनेको छु, म काम गर्न जान्छु, म भ्याउँदिनँ विराट भोजमा आउनु। अर्कोले भन्छ मैले त भर्खरै एक हल गोरु किनेको छु, त्यो गोरु चराउन जान्छु, गोरुलाई पानी दिनुपर्छ, घाँस दिनुपर्छ, म त त्यो भोजमा आउनै सक्दिनँ, हैन। फेरि अर्कोकोमा जान्छन्, ती अर्कोकोमा जाँदाखेरि पनि त्यसै भन्छन्, मैले त बेहुली ल्याएको छु, मैले श्रीमती ल्याएको छु, त्यस कारणले गर्दा मैले श्रीमतीलाई टाइम दिनुपर्छ, म चाहिँ त्यहाँनिर जान भ्याउँदिनँ। जब त्यो कुराहरू नोकरहरूले चाहिँ सुने अनि आएर चाहिँ आफ्नो मालिकलाई भन्छन्, हजुर हेर्नुहोस्, कसैले पनि मानेनन्, किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आफ्नै आफ्नै प्रकारको बहाना गरे भनेर चाहिँ आएर मालिककोमा चाहिँ नोकरहरूले भन्छन्। त्यति बेलामा मालिकको जवाब के हुन्छ थाहा छ? 23 पद हामी पढौँ। मालिकले नोकरलाई भन्यो, मूल सडकहरू गल्लीहरू हुँदो गएर चाहिँ मानिसहरूलाई चाहिँ भित्र आउन कर लगाऊ र मेरो घर भरियोस्, किनभने म तिमीहरूलाई भन्दछु निम्त्याइहरूका मध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन। आमेन। जब ती सबै असल असल मानिसहरूलाई धेरैलाई बोलाउनु भयो, एकजना मालिकले भोज दिनु पर्यो भनेर धेरै 84 व्यञ्जन त्यहाँनिर रेडी गरिएको थियो। जब ती नोकरहरू जानु अनि बोलाउनुमा त्यहाँ कुनै पनि फाइदा थिएन, नोकरहरूलाई ती मालिकलाई पनि फाइदा थिएन, तर त्यो विराट भोजमा चाहिँ यिनीहरू चाहिँ त्यो भोजमा सहभागी हुन् भन्ने चाहिँ एउटा मालिकको चाहिँ इच्छा थियो। तर तिनीहरूले सबै बहाना बनाएको कारणले गर्दाखेरि मालिककोमा आएर आफ्ना नोकरले जुन खबर दिए त्यो खबरको अनुसार चाहिँ मालिकले के भन्छन् भने, अब तिमीहरू सडकतिर जाऊ अनि तिमीहरू अन्धाहरूलाई, लुला लङ्गडाहरूलाई, गरिबहरूलाई चाहिँ तिमीहरूले भेला गरेर ल्याऊ, हैन, भेला गरेर ल्याऊ, किनभने म तिमीहरूलाई भन्दछु है, निम्तेहरूका कसैले पनि मेरो भोजको चाहिँ स्वाद चाख्न पाउने छैनन्। एकदम डरलाग्दो कुराहरू छ। जब ती मानेनन् त्यस पछाडि चाहिँ नोकरहरू गए अनि अन्धालाई, लुलालाई, लङ्गडालाई, बेकामकालाई, कसैले नमानेकाहरूलाई चाहिँ निम्ता गरे अनि ती मानिसहरू चाहिँ आएर उहाँको विराट भोजमा चाहिँ सहभागी भए, हैन। यहाँबाट हामी के कुरा बुझ्न चाहन्छौँ भने नि, यो कथा, यो दृष्टान्त, हैन, यो प्रभु येशू ख्रीष्टले भनेको दृष्टान्तबाट हामी के बुझ्न चाहन्छौँ भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नको लागि चाहिँ धेरै मानिसहरूलाई बोलाइएको थियो, धेरै मानिसहरूलाई बोलाइएको थियो। तर आज धेरै मानिसहरूले चाहिँ आफ्नै प्रकारको बहाना बनाउँदैछ है। हरेक मानिसले समय थियो हिजोसम्म, हैन, आज कतिजना मानिसहरूले चाहिँ यो भोजमा निम्ता गरेका व्यक्तिहरूले चाहिँ त्यो भोजको स्वाद चाख्न पाउने छैन। किन भन्नु त असल दिनमा, असल समयमा धेरै मानिसहरूलाई बोलाउनु भयो, अनुग्रहको ढोका प्रशस्तै मात्रामा खुल्ला थियो, धेरै मानिसहरूले आए पनि हुन्थ्यो, नआए पनि हुन्थ्यो, विश्वास गरे पनि भयो, नगरे पनि भयो, जस्तो सुकै प्रकारले भयो, हैन। तर ती व्यक्तिहरूले चाहिँ आफ्नै प्रकारको कतिचोटि बहाना बनाए, हामीले पनि बनायौँ होला कतिचोटि, हैन। मेरो त ड्युटी जानु छ, मेरो त फलाना काम छ आज, हैन, मेरो काम सकौँला अनि भोलि गरौँला, हैन, मेरो यति धान रोपिसक्नु छ, यति धान रोपौँला अनि भोलि गरौँला, हैन, म चाहिँ घर बनाउँदैछु, हैन, मेरो घर बनाइसकौँ अनि बिस्तारै गरौँला न, सेवा भन्ने त चर्च उठेर कहीँ जाने होइन, कतिचोटि हामीले पनि भन्यौँ होला। तर नि अब समय चाहिँ एकदमै कम्ती छ, किनभने परमेश्वरको वचनमा हामीले हेर्दाखेरि लुका 14 अध्यायको 24 पदमा के भनेको छ भन्दाखेरि चाहिँ नि, किनभने म तिमीहरूलाई भन्दछु, निम्त्याएकाहरू मध्ये कसैले पनि मेरो भोजको स्वाद चाख्न पाउने छैन। जो जसलाई उहाँले निम्ता दिनुभएको थियो, इज्जत साथ बोलाउनु भएको थियो नि, कोही पनि आएन, बहाना गर्यो।
अनि त्यो भोजको स्वाद चाहिँ कस्तो छ भन्ने कुरा नि उनीहरूले चाख्न पनि पाएनन्। अनि त्यहाँनिर चाहिँ भित्र चाहिँ लुला लङ्गडा अपाङ्ग गरिब दुखी संसारले घृणा गरेका, त्यागेका, फ्याँकेका, होइन, आफ्ना परिवारबाट निकालिएका व्यक्तिहरू चाहिँ त्यहाँ आएर सबै सहभागी भए। अनि मेरो घर भरियोस् है, ती मालिकले के भनेका छन् भने जाऊ र ती सबैलाई बोलाऊ, किन भन्दाखेरि चाहिँ मेरो घर भरियोस्, अझै पनि मेरो घर भरिएको छैन, बोलाऊ। यसको मतलब चाहिँ के भने मेरो अनुग्रह अझै पनि छ। अब ती असल असल व्यक्तिले, होइन, जानेको बुझेको व्यक्तिले, होइन, मलाई मानेनन्, मेरो कुराहरू विश्वास गरेनन्। अब तिमीले चाहिँ जाऊ र जसलाई इन्कार गरिएका व्यक्तिहरू छन्, जो चाहिँ बेकामका सम्झेका छन्, जो चाहिँ निर्बुद्धि ठानिएकाहरू छन्, जो चाहिँ गरिब र पीडित छन्, जो चाहिँ दबिएकाहरू छन्, अब तिनीहरूलाई बोलाऊ भनेर चाहिँ पठाउनु भयो, होइन। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ संसारमा धेरै मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न चाहेन। कतिचोटि विश्वास गरे, कतिचोटि गयो चर्च, तर पनि कतिचोटि हामीले चाहिँ के गर्यौँ, त्यही बहाना गर्यौँ, होइन। त्यस कारणले गर्दा अबको दिनमा चाहिँ परमेश्वरलाई जसले हृदयदेखि पुकार्छ, किनभने उहाँले चाहिँ मानिसहरूको रूप रङ, मानिसहरूको धन सम्पत्ति, उसको ट्यालेन्ट खुबी होइन, परमेश्वरले हेर्ने भनेको चाहिँ मानिसको हृदयहरू हो। आमेन। अनि परमेश्वरले चाहिँ यस्तो व्यक्तिको हृदयलाई उहाँले जाँच्नुभयो जो लुला लङ्गडा अन्धा अपाङ्ग गरिब दुखी, उसले चाहिँ साँचो हृदयले मलाई पुकार्छ। उहाँले चाहिँ यो कुराहरू पत्ता लगाउनु भयो। अनि मेरो घरको भोज, यसको मतलब चाहिँ के भने त्यो स्वर्गको अनन्तको घरको भोजको स्वाद चाहिँ त्यस्तो व्यक्तिले मात्रै चाखोस्। अनि परमेश्वरले चाहिँ भन्नुभएको छ है, म चाहिँ तिमीहरूसँग चाहिँ भोज खानेछु भनेर। जब हामीले हेर्छौँ भनेदेखि प्रकाशको पुस्तकमा हामी हेऱ्यौँ भने नि, प्रकाशको पुस्तक प्रकाश 3:20 के भन्छ भने परमेश्वरको वचनले, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले स्वर सुनेर मेरो निम्ति ढोकाहरू खोलिदियो भने म त्यस कहाँ आउनेछु र म त्योसँग भोज खानेछु। आमेन। अनि आज त्यो अनन्तको भोज, त्यो भोज चाहिँ यस्तो भोज हो कि त्यो चाहिँ अनन्त जीवनको भोज, होइन? त्यहाँ चाहिँ एकदमै मृत्युलाई जितेको भोज, एकदमै असल भोज उहाँले चाहिँ तपाईँ र मसँग खान चाहनुहुन्छ। तर तपाईँ र म आज के गर्दैछौँ? तपाईँ र म 2 दिन 4 दिन कष्ट होला। परमेश्वरको वचनमा प्रकाशको पुस्तकमा नै यसरी भनेको छ है, प्रकाश 21:4 तिर, किनभने तिमीहरूका आँखाको आँसु म पुछिदिनेछु, तिमीहरूलाई केही दिन दुःख हुनेछ। परमेश्वरको वचनमा एक ठाउँमा अर्को ठाउँमा पनि भनेको छ कि तिमीहरूलाई केही दिन दुःख हुनेछ, होइन? तिमीहरूलाई चाहिँ त्यस पछाडि चाहिँ तिमीहरूले चाहिँ अनन्तको मुकुटहरू पाउनेछौ। 5 दिन भनेको छ, 5 महिना पनि भनेको छ त्यहाँनिर। जब हामीले प्रकाश 9 अध्यायतिर हेऱ्यौँ भने तिमीहरूलाई 5 महिना दुःख हुनेछ भनेको छ। यसको मतलब चाहिँ यो हो कि क्रुस बोक्नु हो है। अनि यी दिनहरूमा तपाईँ र मलाई दुःख कष्ट कठिनाइ आउँदैछ भने तपाईँ र मैले यो सोच्नुपर्छ कि म चाहिँ क्रुस बोक्दैछु, यो दुःख यो कष्ट चाहिँ मेरो लागि क्रुस हो। आमेन है। 3जना व्यक्ति थियो अरे, एउटा कथा भन्छु। 3जना व्यक्तिमध्ये चाहिँ तिनैजनालाई चाहिँ बराबरको क्रुस दिएको थियो अरे। अनि क्रुस बोकेर हिँड्दै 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 गयो, दुई भाइ चाहिँ हिँड्दै गयो। ऊ चाहिँ पहिला अघि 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 गएछ अरे एकजना चाहिँ। अनि आफ्नो क्रुस बोकेर छिटो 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 हिँड्दै गऱ्यो। हिँड्दै जाँदाखेरि त्यो चाहिँ क्रुस गह्रौँ भएछ। अनि दुईजनाले चाहिँ बिस्तारै बिस्तारै बिसाउँदै बोक्दै बिसाउँदै बोक्दै गइराखेको छ। तर एकजनाले चाहिँ भनेछ अरे, लु मलाई त यो क्रुस चाहिँ साह्रै गह्रौँ भयो, हेर्नुहोस् म चाहिँ यो क्रुस चाहिँ काट्न चाहन्छु। अनि परमेश्वरले भन्नुभएछ ठिकै छ, तिमी काट, केही फरक पर्दैन, तिम्रो क्रुस तिम्रो विचार। अनि उसले के गर्यो, अलिकति गिण्यो, फेरि अलिकति परतिर गयो, अगाडि कुद्दै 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 गयो, फेरि लालाक लुलुक्कै भयो। फेरि पनि भनेछ अरे, होइन मलाई अझै पनि यो क्रुस काट्नु पर्यो, यो क्रुसलाई चाहिँ म अब छोटो बनाउँछु, किनकि यो क्रुस बोकेर हिँड्दाखेरि मलाई धेरै गाह्रो भयो। अनि फेरि परमेश्वरले भन्नुभयो ठिकै छ, तिम्रो क्रुस तिम्रो विचार, काट। फेरि पनि अलिकति काट्यो। त्यहाँबाट फेरि अगाडि बढ्यो। उसको पछाडि ती दुईजना पनि क्रुस बोकेर आउँदैछन्, होइन? उनीहरूले क्रुस काटेनन्, त्यो क्रुसलाई चाहिँ बिस्तारै बिस्तारै जसरी भए पनि बोकेर गइराखेको थियो अरे। अनि त्यस पछाडि फेरि पनि भन्यो, होइन लु मलाई त एकदमै गाह्रो भयो, फेरि पनि टुक्र्याउँछु, मेरै क्रुस त हो नि, फेरि पनि परमेश्वरले भन्नुभयो, तेरो क्रुस तेरो विचार काट, मलाई मतलब छैन। अनि फेरि पनि तेस्रोचोटि काटे पछाडि चाहिँ उसको क्रुस छोटो भयो। अनि ऊ चाहिँ रमाउँदै, ला यिनीहरू चाहिँ लामो लामो ठुलो ठुलो क्रुस बोक्ने, म चाहिँ सानो क्रुस बोकेर अब म अगाडि अगाडि जान्छु भनेर अगाडि जाँदै गर्दाखेरि त नि बाटोमा ठुलो प्रकारको नदी रहेछ। अनि त्यो नदी चाहिँ तरेर पारी जानुपर्ने है, उपाय छैन है। त्यो नदी जसरी तरेन भने पनि हुँदैन। त्यो नदी तर्नको लागि न पुल छ, न चाहिँ त्यहाँ कुनै उपाय छ, न फर्किने ठाउँै छ। तर त्यति बेलामा नि उसलाई यति साह्रो छटपटी पऱ्यो कि अब के गर्नु भनेर ऊ बसिराखेको थियो। अगाडि त अगाडि थियो, तर उसको क्रुस चाहिँ लिँडै थियो। अनि पछाडिबाट आउने दुईजनाहरू पनि त्यहाँ आइपुगे। जब त्यो दुईजना आइपुगे पछाडि चाहिँ त्यहाँ के भएछ थाहा छ? त्यति बेलामा नि परमेश्वरले बनाइदिएको क्रुस त नि ठिक्क वारीबाट पारीसम्म चाहिँ त्यो उनीहरूलाई दिएको क्रुसले त त्यो खोला तार्न पो सजिलो बनाइदिने रहेछ अरे। अनि त्यो दुई भाइले चाहिँ के गरेछ, आफ्नो आफ्नो क्रुस तेर्स्यायो अनि त्यो क्रुसबाट तरेर गयो है। क्रुसमा टेकेर पारिपट्टि गयो अनि आफ्नो क्रुस तान्यो अनि बोकेर फेरि गयो आफ्नो गन्तव्य। फेरि अर्काले पनि के गर्यो, आफ्नो क्रुस तेर्स्यायो अनि त्यो क्रुसबाट हिँडेर गयो, पारी पुग्यो, आफ्नो क्रुस लिएर फेरि गयो। अनि त्यस पछाडि अर्कोले चाहिँ के गर्यो, अब उनीहरूसँग क्रुस माग्न थाल्यो है। तब उनीहरूको क्रुस आफ्नो क्रुस आफै बोक्नुपर्ने हैन, अर्काले बोकिदिँदा नहुने। त्यो भएको कारणले गर्दा ती दुई भाइ पार तरेर गए। तर त्यो मानिस चाहिँ जहाँ थियो त्यहाँबाट फेरि जहाँ थियो त्यहीँ फर्केर आउनुपर्ने अवस्था भयो हैन। यहाँबाट हामी के बुझ्छौँ भने नि, दुःख कष्ट चाहिँ के हुन्छ भने नि एउटा नरकको ढोका अथवा डरलाग्दो समस्या पार गरेर चाहिँ पिता कहाँ जाने बाटो चाहिँ त्यो क्रुसले बनाइदिन्छ। किनभने क्रुस भनेको चाहिँ के हो भने दुःख हो। जब दुःख कष्ट हामी झेल्दै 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 जान्छौँ भने हामी अनुशासित बन्दै जान्छौँ। हाम्रो जीवनमा हरेक प्रकारको दुःखको तालिम हाम्रो जीवनमा प्राप्त हुँदै जान्छ। अनि त्यस पछाडि हामी ढिलै भए पनि हैन, हामीले एकदमै कठिन साथ भए तापनि हामीले हाम्रो क्रुसलाई बोकेर अथवा हाम्रो दुःखलाई सहँदै हामी अगाडि गयौँ भने चाहिँ त्यो डरलाग्दो सागरलाई तपाईँ र मैले पनि पार गर्न सक्नेछौँ। यदि त्यो एकजना मानिसको जस्तै तपाईँ र म चाहिँ मेरो दुःख धेरै भयो, मेरो कष्ट धेरै भयो, म यो दुःख झेल्न चाहन्न, जब हामी परमेश्वरमा आएको दुःख र कष्टदेखि हामी पनिसिन्छौँ भने चाहिँ त्यो मानिस जस्तै तपाईँ र म पनि त्यो डरलाग्दो सागर तर्न नसकेर हामी जहाँको त्यहीँ हुनुपर्छ। त्यस कारणले गर्दा तपाईँ र मैले चाहिँ दुःख भोग्नुपर्छ। क्रुसको मतलब चाहिँ के हो? दुःख हो। अनि दुःख भोग्ने मानिसले चाहिँ आफूलाई इन्कार गर्नुपर्छ। आफूलाई माया, आफूलाई प्रेम र आफूलाई वास्ता धेरै गर्ने मानिसले कहिले पनि दुःख भोग्नु सक्दैन है। तर दुःखले चाहिँ मानिसलाई चाहिँ एउटा के बनाउँछ? असल बनाउँछ है। मानिसको जीवनमा दुःख कष्ट आउनु चाहिँ राम्रो हो। अनि परमेश्वरको वचनले यही भनेको छ, कोही यदि मेरो पछि लाग्नु छ भनेदेखि चाहिँ आफ्नो बाबुआमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू अथवा आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो चाहिँ मेरो चेला हुन सक्दैन हैन। सबैलाई तुच्छ ठानेर, तुच्छ भन्दाखेरि घृणा गर्ने, देख्नै नसक्ने होइन, तर परमेश्वर भन्दा उनीहरूलाई प्राथमिकता दियो भने त्यो चाहिँ मेरो चेला बन्दैन। अथवा यहाँ दाजुभाइ, दिदी बहिनी, पत्नी, आमा बुवा त भनेको छ भने बाँकी कुरा कति होला हामीले है परमेश्वरलाई भन्दा बढी दिने कुराहरू हैन। हाम्रो घर घरमा टिभी छ, कतिजनाले त्यो टिभीलाई पहिले समय दिन्छौँ हैन। कतिजनाले चाहिँ हामीले के गर्छौँ हैन, हामीले चाहिँ के के मोबाइलमा आएको कुराहरूलाई हेरेर, मोबाइलमा राम्रो कुरा पनि छ, मोबाइलमा नराम्रो कुरा पनि छ हैन, मोबाइलमा असल कुरा पनि छ, मोबाइलमा खराब कुरा पनि छ। तर हामी चाहिँ कुन कुरालाई प्राथमिकता दिँदैछौँ? परमेश्वरले त यसरी भन्नुभएको छ कि बाउ आमा, छोरा छोरी, दाजुभाइ, दिदी बहिनी, पत्नी र आफ्नै प्राणलाई पनि इन्कार नगर्ने मानिस चाहिँ मेरो चेला हुँदैन भनेर भनेको छ भने संसारमा कति कुरा तपाईँ र मैले बोकेर हिँडेका छौँ। तपाईँ र ममा है मान्छे शरीरमा संसारमा भएको कारण तपाईँ र ममा गनगन छ, रिस छ, क्रोध छ, डाहा छ, आरिस छ, घमण्ड छ हैन। के त्यसलाई हामीले तुच्छ ठानेका छौँ? यदि यो कुराहरू त्यागेका छैनौँ भने चाहिँ उहाँको साँचो चेला बन्दैनौँ हामीहरू है। त्याग्नुपर्ने कुराहरू धेरै छ, लोभ छ, हैन। कतिचोटि चाहिँ हामीले एउटाको अर्काले कुरा काट्ने बानी छ, हैन, एउटाको अर्काले, हैन, गोप्य रूपमा चाहिँ निन्दा गर्ने बानीहरू हुन्छ। कतिचोटि हामी चाहिँ कति म राम्रो तर अरू नराम्रो भन्ने हामीले कतिचोटि आफूले आफूलाई यस्तो कुराहरू सोचिरहेका छौँ, हैन। परमेश्वरको अगाडि आमा बुवा दाजुभाइ, हैन, श्रीमान श्रीमती त उनीहरूले अलग राखेर आफ्नो प्राणलाई समेत तुच्छ ठानेर आफ्नो क्रुस बोकेर मेरो पछि नलाग्ने चेला बन्दैन भनेको छ भने संसारमा त्याग्नुपर्ने कुराहरू विचार गर्नुहोस् त, तपाईँको हृदयमा कतिवटा कुराहरू होला, सम्झिनुहोस् एकछिन। मलाई लाग्छ तपाईँले सम्झिनु भयो है। धेरै कुराहरू छ, धेरै कुरा, धेरै कुरा। सबैभन्दा पहिलो त मान्छेमा एउटा नहुने गुण के हो भने म चाहिँ राम्रो, फलानु नराम्रो, मैले गरेको राम्रो, फलानाले गरेको नराम्रो। बाइबलले चाहिँ के भन्छ भने तिमीहरू आफूले आफूलाई हेर। बाइबलले अरूलाई हेर भनेको छैन है, दिनदिनको जीवनबाट उदाहरण सिक भनेको छ। त्यस कारणले गर्दा यदि तपाईँ र म साँचो चेला बन्न चाहन्छौँ भने, उहाँको भोजको स्वाद चाख्न चाहन्छौँ भने, उहाँसँग बस्न चाहन्छौँ भने, उहाँसँग रहन चाहन्छौँ भने संसारको दुःख, संसारको कष्ट केही होइन। तर तपाईँ र ममा आउने परिवर्तन चाहिँ कस्तो छ त है? तपाईँ र म कस्तो छौँ? हामीले दिनुपर्ने सम्मान, दिनुपर्ने इज्जत है। बाइबलले आमा बाउ त्याग्नु भन्दै गर्दा यो नबुझ्नुहोस्, किनकि आमा बाउ नै त्यागेर हेला गरेर अगाडि बढ भनेको होइन। किनभने एफिसीको पुस्तक 4 अध्यायमा हेऱ्यौँ भने जसले आफ्नो आमा बाउलाई आदर गर्दैन त्यो मानिस त एकदमै मारिनुपर्छ, होइन? लामो आयु हुनेछ, आमा बाउको आदर गर्ने व्यक्तिको चाहिँ आयु लामो हुनेछ भनेर परमेश्वरको वचनले भनेको छ। आमा बुवाको आदर गर्ने मानिसको आयु पनि लामो हुन्छ, किनभने ऊ मृत्युमा पर्दैन, मर्नु पर्दैन, होइन? तर भन्न खोजेको कुरा चाहिँ यो हो, परमेश्वरले आमा बाउ, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनी किन ल्याइदिनु भएको भन्दाखेरि चाहिँ यो कुरो तपाईँ र मैले बुझ्न जरुरी छ। त्यो भन्दा पनि बढी प्रेम गर्ने चिज हामीसँग हुन्छ क्या, एउटा त्याग्नै नसक्ने, छोड्नै नसक्ने चिजहरू हामीसँग हुन्छ। कि रिस, कि क्रोध, कि डाहा, कि आरिस, कि अल्छीपना, कि लम्पटपन, होइन? कि के के खानेकुरा कहिले त्याग्नु नसक्ने, होइन? धेरै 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 कुरा छ, तपाईँ सम्झिनुहोस्, कतिवटा कुरा छ, त्यो भित्र कतै म पनि छु कि, होइन? हामी मूल्याङ्कन गरौँ आफूलाई र आजदेखि हामी साँचो चेला बन्छौँ भने उहाँमा मूल्य चुकाउने हुनुपर्छ। आमेन।
आमेन।
हिजोको दिनसम्म के थियौँ हामी थाहा छैन, तर अबका दिनहरूमा चाहिँ हामीले मूल्य चुकाएर खाँटी कञ्चन उहाँसँग बस्ने है, उहाँको भोजमा तयार हुन है, हामी पनि त्यो घरमा पस्नुपर्नेछ। किनकि हामी पनि ती व्यक्ति जस्तो नहोस्, किनभने निम्ताइएकाहरूले मेरो भोजको स्वाद चाख्न पाएनन्, तर गल्ली उदेका व्यक्तिहरूले चाहिँ के पाए? उहाँको भोज चाख्न पाए। त्यस्तो हामी नबनौँ, किनभने उहाँको स्वाद कति त हामीले चाखेका छौँ, हामीले बुझेका छौँ, र अझै पनि उहाँको स्वाद अझै गहिराइमा गएर हामी बुझ्ने कोसिस गरौँ र हाम्रो क्रुस हामीले आफै उठाउनुपर्छ। क्रुस भनेको यही हो। मैले तपाईँलाई अघि पनि भने, हामीले पाउने दुःख, कष्ट, घृणा, हेला, खेदो, सतावट, गरिबी, होइन, रोग, बिमार, धेरै कुराहरू जब हामी यो सहेर पार गर्छौँ भने नि परमेश्वरले राखिदिएको त्यो भोज तपाईँ र मैले पनि खान पाउनेछौँ। आमेन। त्यस कारणले गर्दा तपाईँ र म जस्तो सुकै मूल्य चुकाउनु परे तापनि तपाईँ र म तयार हुनुपर्छ।
आमेन।
अनि यसमा मैले नमुना भने पहिलो त प्रभु येशू ख्रीष्ट नै हुनुहुन्थ्यो, होइन? त्यसै गरी मोशा पनि एउटा असल चेला हुन्, मूल्य चुकाउन सक्ने। त्यस्तै गरेर यहोशू पनि एउटा इमान्दारी र असल चेला थिए। तपाईँ र म चाहिँ त्यस्तो व्यक्ति बन्नुपर्छ। आमेन। हुन्छ, यहाँहरूले परमेश्वरलाई समय यति बेर दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु।
आमेन।
फेरि पनि यहाँबाट बिदा हुन चाहन्छु, अर्कोचोटि आउने नै छु तपाईँहरूको माझमा। सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।